Everyone, नमस्ते and welcome back to my channel. This is me, Roshna. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी बिहान बिहानै रेडी भएर भेडेटारको पाथिभरा माताकोमा दर्शन गर्न जान लागेको छौँ। बिहानै त हो नि, होइन? होल फ्यामिली पाथिभरा मन्दिर जानु लागेको छौँ। पाथिभरा मन्दिर चाहिँ भेडेटारमा छ। यहाँबाट चाहिँ 1 आवर जस्तो लाग्छ। आज मम्मी र समुल चाहिँ हुनुहुन्न। समुल चाहिँ स्कुल गयो अनि मम्मी चाहिँ छ्यामाहरू पाहुना आउनु हुने हुनाले जानु भएन। सो हामी दादा, म, भाउजू, रोजिना, शरण दादा पाँचजना जानु लागेको छौँ, साराङलाई पनि लिएर। So let's go together. बोल न त।
बोल्छु त।
लु बोल। लु बोल न त, बोल।
आइसक्रिम खाँदै बोल्ने। दोकानै बोकेर हिँड्छौँ हामी।
बाटो बिग्रेकोले यति धेरै धुलो थियो नि, मलाई त बेलुका आएर नाक बन्द भएर हो, रुग्गा लागेर, ज्वरो आएर, हिजो राति साइनेक्स खाएर पुरा नाकभरि भिक्स लाएर सुतेको। अहिले चाहिँ अलिक सन्चो भयो, त्यही भएर मात्रै हिँडेको, नत्र चाहिँ म जान्न होला, हुन्थ्यो होला। हाँस्नु पनि मन छैन। नेपाल आएर यत्रो ठुलो डबल चिन लागिसकेको छ, म यस्तो मोटी भइसकेको छु। तर ठिकै छ। चानु।
मान्छे भण्डारी घर त कता भयो?
यो। साराङ। बिचरा मात्छ होला कि, अनि यसले थाहा पाउँदैन होला कि के म मातेको भनेर। न टाउको नहल्ला हेरेको हेर्नु न त। आफ्टर सो लङ शुभमको रसबरी खानु लागेको। हेलो अगेन, हामी चाहिँ अहिले भेडेटार आइपुगेको छौँ अनि क्विक चिया ब्रेक छ यहाँ हाम्रो। मटका चिया पाउँछ यहाँ, त्यही भएर मटका चिया खानुलाई रोकिएको छौँ। यसकै नेक्स्ट डोरमा एटिएम पनि छ नि त, अनि एटिएम पनि छिर्ने भनेर मटका चिया पनि खाने भनेर आएको छौँ। इफ तपाईँहरू पनि भेडेटार आउनु भएको छ भने do visit this place. यहाँनिर चिया एकदम मिठो पाउँछ। कत्रो ठुलो भएछ नि अहिले त, कस्तो मिठो बास्ना आएको। हो, हाम्रो चिया आइसकेको छ। आउनु भाउजू, तपाईँ र म चियर्स। अरू चाहिँ बिस्तारै चियर्स। चियर्स। चियर्स सबैजनालाई। हाम्रो साराङले चाहिँ जुत्ता कहाँ खसायो खसायो, यी यस्तो बिजोग भएर। हामी चाहिँ हाफ वे there. र मन्दिर आइपुगेको छौँ। अब हामी यहाँ जुत्ता राख्छौँ अनि भित्र जान्छौँ।
कत्रो ठुल्ठुलो इगल। आमामा, कति धेरै। साराङ हो इगल। छिटो छिटो भागौँ। हाम्रो साराङले चाहिँ दोकान देख्नु हुँदैन, बुम बुम किनिहाल्नुपर्छ।
सर्पो सर्पो।
ल, हाम्रो चाहिँ थुक्पा आइसकेको छ, पिरो मिठो थुक्पा। रोजिनाको चाहिँ यो भेज, मेरो चाहिँ पोर्क थुक्पा।
छुर्पी चाहिँ लैजा नि, मिठो हुन्न?
होस्।
को चाहिँ?
साग लाने भेरे त हिलेको साग।
पुलिस हो र? ए, पुलिसलाई।
ल, अहिले चाहिँ हामी रत्नचोक आइपुगेको छौँ। अनि हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो समुलको फेभरेट क्याफे छ है, आत्मारञ्जन, हाम्रो जोन चामलिङ भाइको क्याफे। यही हो है, यही हो हाम्रो समुलको।
देउरालीमा छ अरे। मुना, मुना। यी आइसक्यो यहाँ।
By by.
यहाँ हौ, यहाँ छेउ खानेकुरा दिनु।
ड्रिङ्क्स, ड्रिङ्क्स सुरु है आउनु बित्तिकै। हावा। स्याबास। अब चाहिँ हामी बराह क्षेत्रको भित्र इन्टर गर्नु लागेको छौँ। हाम्रो आधी ग्रुप चाहिँ पछाडि नै हुनुहुन्छ, हामी तिनजना चाहिँ अगाडि छौँ, किनभने यो मेरो कान्छा भदैले जहाँ जे देखे पनि किनी मागी जान्छ, लड्नु खोजी जान्छ। त्यही भएर हामी चाहिँ अगाडि अगाडि आएको। आउँदैछ। ओइ गाडीवाला केटा, गाडी, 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 जहाँ गयो एक एकवटा गाडी किन्यो।
हार्दिक हार्दिक स्वागत गर्दछौँ। बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति, बराह क्षेत्र। साथमा स्नान गर्नुहोला। नदीमा स्नान गर्दा पूर्ण रूपमा सावधानी अपनाउँदै होसियारताका साथ स्नान गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। यो नदी नेपालकै सबैभन्दा ठुलो नदी हो।
मम्मीको चाहिँ घुँडा दुख्छ नि त, अनि यहाँ बिस्तारो जाँदैछौँ है आमा।
यस धराधामको दिगो विकास होस्, मङ्गल होस्, कल्याण होस्।
परबाट झलक्क देखिन्छ कि यो परबाट।
जबरजस्ती मलाई लगाइदिनु खोजेर।
कस्तो राम्रो छ, कस्तो राम्रो देखेछ।
भाउजूले जबरजस्ती लगा भनेर मलाई, बिहे गरेको मान्छेले लाउनु पर्ने अरे एउटा। अनि अमाइ नि त। तपाईँ नै हो? तपाईँ सिक्किमको हो?
म त होइन, चामल चिनिन्छु।
ए। ए।
कि स्टाफ होटलमा लगिदियो। अघि रोजिना पर स्टाफ बडा क्षेत्रमा स्टाफ होटल देखाइ।
ल अब हामी रामपुर लाग्यो।
हामी चाहिँ बडा क्षेत्रमा पूजा गरिसकेर कोशी पुलदेखि तरेर बेलाका भन्ने रिजोर्ट रहेछ यहाँ, त्यहाँनिर आएको छौँ लन्चको लागि। समल मार्छ है तिमीहरूलाई। कति राम्रो फुलेको हौ यो बगमबेली। ओ my God. कति राम्रो फुलेको। वाउ, कति राम्रो नि फुल त।
अघि बिहान भन्ने अर्को ठाउँ हो।
स्विमिङ पुल यहाँ सबै।
मम्मी यता, छोरा उता। वाउ, साराङ कम अन भन। हाम्रो चाहिँ खाना आइसकेको छ। हल्का मिटिङमा।